नेपालमा पनि स्किन केयरको लागि या त हेयर केयरको लागि हुन्छ होइन, कति चिजहरू चाहिँ एडभान्स भइसकेको छ, धेरैजना मान्छेहरूले त्यही चिजहरू प्रयोग पनि गरिरहनु भएको छ होइन। So let's start with that होइन।
Sure, हजुर
सो कस्तो कस्तो खालके पेसेन्ट्सहरू चाहिँ आउनुहुन्छ तपाईँहरूको के अरे क्लिनिकमा?
हजुर। एज अ डर्माटोलोजिस्ट हामीले स्किन चाहिँ सबै हेर्ने हो, तर जेनरली हाम्रोमा चाहिँ, मेरोमा स्पेसली मेरोमा चाहिँ एस्थेटिक पेसेन्ट चाहिँ बढी आउनुहुन्छ, जसरी पिपल विथ कस्मेटिक रिक्वायरमेन्ट्स होइन, जसरी acne, melasma, hair loss, hair ट्रान्सप्लान्टको लागि, अनि बोटक्स, फिलर्स, प्रोफाइलो, अब boosters. Just I do more of procedures than general derma normally.
So भनौँ न, नेपालमा चाहिँ होइन यो सबै चिजहरू अब जस्तै धेरै स्किन केयर आएको या त हुँदैन यस्तो के अरे क्लिनिक्सहरू आएको धेरै त भएको छैन नि त। It's been like कति 5 to 5 to 8 years मात्र भएको छ होइन।
5 years, 5 to 8 years, 8 years.
सो त्यति बेला तपाईँले पढ्दाखेरि चाहिँ के होइन, के भनेर के सोचेर चाहिँ पढ्नु भएको थियो तपाईँले के?
हजुर। I did my MD in 2011, which is a long time back होइन।
त्यही त।
त्यो बेलामा त मेरो कलेजमा जहाँ मैले एमडी गरेँ त्यहाँ केमिकल पिल समेत हुँदैन थियो कि। हामी केमिकल पिल साथी साथी मिलेर ट्राई गर्दा नि we used to be so fancy, के हुन्छ होला गरेर भनेर, and a friend of mine ended up burning me, किनभने हामीलाई आउँदैन थियो होइन। So that's how it was in the first 3 years. अनि what ever I learn मैले एमडी पछि सिकेको हो। त्यो बेलामा नेपालमा इभन सिम्पल केमिकल पिल पनि नयाँ कुरा थियो। अब अहिले त it's everywhere होइन। अनि हेयर ट्रान्सप्लान्ट त धेरै पछिको कुरा।
अँ।
अनि तर कस्तो भयो भने नेक्स्ट जस्तै 2014मा I finish my MD, त्यसको 2 इयर्सभित्र चाहिँ there was an upsurge of lot of cosmetic ट्रिटमेन्टहरू, and we started hair transplant in Dhulikhel Hospital 2016मा। त्यो फर्स्ट टाइमै थियो नेपालमा। अनि त्यसपछि मलाई चाहिँ एकदमै इन्ट्रेस्ट थियो होइन, हुन्छ नि मान्छेको त्यो प्यासन। अनि मलाई सानैबाट मान्छेलाई मेकअप गरिदिनु मन लाग्थ्यो कि, अब हाँस्नु होला तपाईँहरू, तर I felt like I loved making people beautiful and कता कता I have this empathy कि मलाई चाहिँ I like to help people, अनि मलाई लाग्थ्यो कि that would help people in a big way. अब अहिले एज अ मच्योर इन्डिभिजुअल सोच्दाखेरि चाहिँ मेबी not, तर त्यो बेलामा त्यस्तो लाग्थ्यो मलाई होइन। And then I went everywhere. म त 6 मन्थ्स अफ प्रेग्नेन्सीमा एक्लै चाइना पनि गएको छु, एक्लै पुरा लगेज समात्दै होइन। I been to China, मैले फ्याट ग्राफ्टिङ सिकेको त्यहाँ होइन। That was the turning point of my career. त्यतिखेर चाहिँ एकदम गाह्रो भयो हुन्छ नि, त्यो सोच्दाखेरि त it's like एकदम डिफिकल्ट, it hampered मलाई, पछि डेलिभरीमा पनि गाह्रो भयो। तर त्यो टाइम जुन मैले सिकेँ नि त्यहाँ, that change my career. अनि त्यो टाइममा म सँगसँगै अरू चार पाँचजना मेरो साथी फेलो कलिग्सहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि एट the same time सबै कुरा गरि नै रहनु भएको थियो। So it's like 8 years जति भयो कि लाइक we can से कि हामी one of the first generations हौँ जसले बोटक्स स्टार्ट गऱ्यौँ होइन। I started Botox, we did on our friends first होइन, त्यसरी गरेको साथीहरूमा गरेर। अनि इन्डियाबाट ट्रेनिङ दिने मान्छेहरू आउनुहुन्थ्यो। I went to India, I went to Bangkok, I went to lot of places. म पछि एकचोटि कोरिया पनि गएँ। सो इन्डिया त I probably went more than 20 times होला अहिलेसम्मलाई। सो एकचोटि गयो, अलिकति सिक्यो, त्यसरी सुरु भएको हो। अहिले I feel so happy कि अहिलेको नयाँ जेनेरेसन चाहिँ they have lot of things to learn here only, तर हाम्रो पालोमा चाहिँ we had to go abroad and learn. So that's how started.
So you are the के अरे, you are the first student or हुँदैन तपाईँको ब्याचको चाहिँ फर्स्ट स्टुडेन्ट जसले चाहिँ डिस्टिङसन लिएर आएको थियो?
केयुको डर्माटोलोजीमा चाहिँ यस, किनभने मभन्दा अगाडि फोर र फाइभ ब्याचेस मात्र थियो केयुमा चाहिँ डर्माटोलोजीमा।
केयुको।
सो यस हो।